सुन्नुहोस् त, छोराछोरीसँग सोध्नुहोस् त, जे पाए त्यही गर्ने सोचिरहेछन् कि छैनन् भनेर। तपाईँलाई थाहा पनि हुँदैन, गइसकेपछि मात्र ए भने भए त हो नि, मार्क्स कम लिएर आयो भनेर चित्त दुख्छ, अरूको जस्तो नाम निकालेन फ्रीमा भनेर चित्त दुख्छ। आफ्नो बच्चा त स्पेसल हुन्छ नि, पढ्न जान्ने छ जस्तो लाग्छ। पढ भने बेलामा टिभी हेरिरहेको थियो, फोन चलाइरहेको थियो, साथीसँग हिँडिरहेको थियो होइन, चाँडै सुत्याएको थियो, घरमा पनि सहयोग नगरी नगरी तपाईँले कति मेहनत गरेर पढाउनु भएको छ हो नि। अथवा जागिर खाएको छैन, पैसा राम्रो कमाएको छैन, भनेको मान्छेलाई बिहा गर्छु भन्छ, आफूले मन पराएको छ भन्छ, नगर भन्दा मान्दैन, जिद्दी गर्छ, गाली गरेर जा नजन्मेको भए पनि हुन्थ्यो, मरे पनि हुन्छ भनेर भन्नु पनि भन्नु बेलाउनुहुन्न क्या तपाईँले। तपाईँलाई के थाहा तपाईँको बच्चाले आफ्नो ज्यान लिने सोचिरहेको छ कि? बाआमाले थाहा पनि पाउँदैनन् क्या। धेरै समयमा प्राय जसोमा चाहिँ नि कसरी ज्यान लिने सोचिरहेको छ भने थाहा पनि पाउँदैनन्। त्यही भएर ल ए सोध्यो भने त फेरि लिन्छ कि भने जस्तो लाग्दा सोध्यो भने लिँदैनन्। ए तैँले जे पाए त्यही सोचेको छैनस्, आफ्नो ज्यान लिने त सोचिरहेको छैन नि। तपाईँलाई याद छ नि, तपाईँ पनि सानोमा हुँदाखेरि के भन्नु भने ए मरिदिन्छु, त्यो 14, 15, 20, 25 वर्ष नभइन्जेलसम्म होइन, ए के भएन भने मरिदिन्छु भन्ने खालको सोचाइ आउँथ्यो नि। त्यस्तै गरेर तपाईँको छोराछोरीले पनि सोचिरहेका हुन सक्छन् है, तपाईँको भाइ बहिनीले पनि सोचिरहेका हुन सक्छन्। उनीहरूको त पहिला त कमसेकम हाम्रो यता जाने थियो, उता जाने थियो, साथीभाइसँग गफ गर्ने थियो, एउटा सपोर्ट सिस्टम थियो। अहिलेको बच्चाहरूको त केही पनि छैन। त्यही भएर अहिले फेरि हेर्नु, सोसियल मिडिया चाहिँ आफ्नै घरमा आएर जो पाए त्यसले जे पाए त्यही गरेर गइसकेका हुन्छ इन्टरनेटबाटै। त्यही भएर आफ्नो बच्चाहरूसँग चाहिँ नि कुरा गर्नुहोस्, केही फरक पर्दैन, जसरी नि बाँचिहालिन्छ, जे गरे पनि खाइहालिन्छ है। यति नै छिमेकीको जस्तो, काकाको जस्तो, ठुलोबाउको जस्तो, छोराछोरीले जस्तै गर्नुपर्छ, प्रगति गरेको जस्तो देखिएको छ नि, पैसा कमाएको जस्तो त्यस्तै हुनुपर्छ भन्ने छैन। हरेक मान्छे फरक फरक खुबी लिएर आएको हुन्छ, त्यसलाई बनाउने कि भत्काउने तपाईँकै हातमा हुन्छ, बाआमाकै हातमा, अभिभावकको परिवारको हातमा हुन्छ है। छोराछोरीसँग कुरा गर्नुहोस्, जे जस्तो गरे पनि हामी साथ दिन्छौँ, होला तैँले मन पराएको केटीलाई बिहा गर्लास्, पहिला आफ्नो खुट्टामा उभि बिस्तारै छँदैछ नि भनेर टार्दै टार्दै गएर उहाँले उसको बुद्धि छिप्पियोस् न, तपाईँलाई माया लागेको हो। कसले उमेरमा गऱ्यो भने बच्चा दुःख पाउँछन् दुइटैले, बच्चा फेरि पाउलान्, पछि डिभोर्स हुन्छ भनेर दुःख पाउलान् भनेर हो नि त। तर बुद्धि पुग्दैन उनीहरूको, अनि भाग्न तपाईँले बेसरी गाली गर्नुभयो भने भाग्छन् तिनीहरू है, जे पाए त्यही गर्ने सम्भावना हुन्छ। त्यही भएर सम्झाउनु, सपोर्ट गर्नुहोस्। तपाईँ भोलि गएर चाहिँ ह्यात तेरि मैले सोध्या भए भने अब काहीँ न गाली गरेछु भनेर आफूले आफूलाई आत्मज्ञानी नहोस्, पश्चाताप नहोस्। आफ्नो बच्चासँग कुरा गर्नुहोस्, सपोर्ट गर्नुहोस्, जस्तो छ त्यस्तै स्वीकार्नुहोस् र माया गर्नुहोस्। मायाले धेरै अगाडि लैजान्छ, केही फरक पर्दैन भनेर आँट दिनुहोस्, साहस दिनुहोस्। बच्चाले मैले त्यति गर्नु सक्नु पर्थेन भनेर बाबाआमासँग भन्दा पनि भन्दैनन् क्या आफ्नो समस्या। मसँग काम गर्ने एउटा साथीको, काम गर्ने साथीको नातिले 22 वर्षकोले अस्तिको हप्ता गएछ, के भन्दा केटीको कुरालाई लिएर। अब त्यो केटीको कुरा कति ठुलो समस्या भयो उसलाई भनौँ न। बाबाआमासँग कुरा गराए भए, अरूसँग कुरा गराए भए केही कुरा त लाग्थ्यो नि त पार। अह हेर, अब एउटा मान्छेले ज्यान लियो भने 30 देखि 50 जनाको जीवनलाई फरक पर्छ हो कि 200 जना, कतिजना पो थियो त, 130 भनेको थियो कि त्यस्तै कति, धेरै मान्छेको जीवनलाई फरक पर्छ। त्यही भएर ज्यान लिने सोचिरहेका छन् कि भन्ने कुरा चाहिँ सतर्कता अपनाउनु है। सानो बच्चाहरूको बुद्धि हुँदैन, उनीहरू इम्पल्सिभ हुन्छ, उनीहरूलाई भोलि देख्दैनन्, यति पनि किन गर्नु पर्थ्यो र। तपाईँको आफ्नो घमण्डलाई एकतिर राख्नुहोस्, त्यो बच्चाको कोही पनि छैन नि त संसारमा तपाईँ बाहेक। त्यो कुरा सम्झिनुहोस् है। कतिजना बाबुआमा विदेश जानुभएको छ कि बच्चाहरू घरमा छोडेर, न बाउसँग कनेक्सन छ न आमासँग कनेक्सन छ, अरू परिवारलाई छोडेर जानुभएको छ, अरू परिवारले कसरी हुर्काइरहेको छ, आफ्नै बाबुआमाले त माया गर्दैन भने अर्काले माया गर्छन्। अनि कस्तो खालको पुस्ता हुर्काइरहनु भएको छ भनेर आफ्नो बच्चालाई छोडेर नजानुहोस्, आफ्नो बच्चासँगै बस्नुहोस्, आफ्नो बच्चालाई साथ दिनुहोस्, हुर्काउनुहोस्, माया दिनुहोस् भरपूर्ण। विदेश जानको लागि भनेर अथवा पैसा कमाउनको लागि दबाब नदिनुहोस्, आफूले भनेको आफ्नो घमण्ड पुरा आफूले पुरा गर्नतिर नलगाउनुहोस्, आफूलाई पुरा नभएका सपनाहरू पुरा गर्नतिर नलगाउनुहोस् है। यो कुरा चाहिँ याद गर्नुहोस्। मलाई कस्तो के हरेक बच्चाको जीवन, त्यो बच्चा हुर्काउन कति गाह्रो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तो नराम्रो सोचाइ आइरहेको छ, मेरो नाम निस्किएन, मभन्दा नजान्नेको नाम निस्कियो, मेरो नाम निस्किएन, मेरो गर्लफ्रेन्डले मलाई धोका दियो, मेरो बोयफ्रेन्डले मलाई धोका दियो, मलाई यस्तो भयो, मैले त यति धेरै ऋण बोकेर आएँ, यो भयो, यो म अभागी भएँ, म त फेलियर भएँ, त्यस्तो नराम्रो सोचाइ आइरहेको छ, म त बाँच्नु बर्डन हो, बेकार बोझ हो, म किन बाँच्नु भनेको जस्तो आइरहेको छ भने कृपया सहयोग लिनुहोस्, सहयोग लिनुहोस्, सहयोग लिनुहोस्।
1166 नेपालको नम्बर, क्राइसिस नम्बर, विदेशमा हुनुहुन्छ भने त्यहीँको लोकल क्राइसिस नम्बर। आफ्नो परिवारसँग कुरा गर्नुहोस्। यत्रो ठुलो लागेको समस्या, तपाईँलाई पहाड जस्तो लागेको समस्या, त्यो पहाड हुँदैन। एक्लै सोच्दाखेरि होला लाग्ला होइन, तर त्यो होइन। त्यही भएर हुँदैन। त्यो हरेक समस्याको समाधान हुन्छ। कसैले ब्ल्याकमेल गरिरहेछ, कसैले नराम्रो भनिरहेछ, कसैले मर भनिरहेछ, बाआमाले भनेका छन् भने पनि उनीहरूको रिस र उनीहरूको आवेगमा आएर भनेका हुन्। उनीहरूको बुद्धि त्यस्तै रहेछ, बिचरा कठै आफ्नो नियन्त्रणमा भएन भनेर इमोसन ह्यान्डल गर्न सकेनन् भनेर सम्झेर उनीहरूलाई माफी दिएर बरु आफूलाई माया गर्नुहोस् र आफूलाई बाँच्नुहोस्, अर्काको लागि होइन है। यो कुरा सम्झिनुहोस् र छोराछोरीसँग सोध्नुहोस्, कुरा गर्नुहोस्। म यस्तो चित्तै दुख्ने के, कस्तो मुटु दुख्छ मेरो यो बच्चाहरूले आफ्नो ज्यान लिएको सुन्दाखेरि। हरेक बच्चाको जीवनको कति महत्त्व छ क्या है। कृपया कुरा गर्नुहोस् है आफ्नो बच्चाहरूसँग। हरेक जीवन कति महत्त्वपूर्ण छ क्या। बाँचिराखे म सम्झिन्छु मेरा दिनहरू पनि के त्यस्ता यङ एजमा के कोपिङ स्किलै थिएन। के भएन भने ल म फेल भएँ भने सबै गाडी बेइज्जत हुन्छ, बरु मरिदिन्छु होइन सोचाइ के। अहिले सम्झिन्छु के सोचे होला भनेपछि यसो हेर्छु कि कोपिङ स्किलै थिएन के। अरूको अगाडि बेइज्जत भने इज्जत भनेकै सबभन्दा ठुलो कुरो हो के, इमान इज्जत कुनै के के भने के हुन्थ्यो, के फरक पर्थ्यो, अर्का अनुसारले चल्दो रहेछ है जीवन भनेर अहिले हेर्दाखेरि क्या कसैले त केही फरक पर्दैन भनिदिने भन्ने भए पनि हुन्थ्यो नि। बाबालाई पनि भनिएन के त्यो कुरा कहिले पनि। बाबालाई ले सधैँ गाली गर्थे भने जस्तो लाग्ने, माया त गर्थे नि, तर गाली गरे मात्र सम्झिन्थ्यो फेरि, अनि केही विश्वासै गरिँदैन थियो क्या। भनेपछि आफ्नो बच्चाको सबभन्दा विश्वासिलो पात्र बन्नुहोस्, साथी बन्नुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् है आफ्नो बच्चाहरूलाई। अरूको बारेमा गर्नुहुन्छ नि गफ, त्यो कम्पेयर गरेको जस्तो, तुलना गरेको जस्तो, प्रेसर गरेको जस्तो मान्छन् क्या उनीहरूले पनि। तपाईँलाई लाग्दैन, तपाईँलाई लाग्छ मैले छोराछोरी सबैलाई बराबर गरिरहेको छु भनेर, हरेक बच्चाले छुट्टा छुट्टै रूपमा लिइरहेको हुन्छ। कुरा गर्नुहोस् है आफ्नो बच्चासँग।